नमस्कार। पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरको कार्यक्रम मासिक राशिफलका साथमा हामी उपस्थित भइसकेका छौँ। आशा छ यो कार्यक्रमले तपाईका लागि एक प्रकारको कौतूहलतालाई मेट्दै नौलो जागृति तथा ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। मासिक राशिफल सुरु गर्नु पूर्व लागौँ यस भाद्र महिनामा पर्ने विभिन्न कार्यक्रमको रूपरेखातर्फ। विशेषतः विक्रम सम्वत 2081 साल भाद्र महिना इस्वी सम्वत 2024 अगस्त तथा सेप्टेम्बर महिना पर्दछ। कालयुक्त नाम्नी संवत्सर वर्षा ऋतु। यस भाद्र महिनामा श्रावण शुक्ल पक्ष, भाद्र कृष्ण पक्ष तथा भाद्र शुक्ल पक्ष रहेको छ। यस भाद्र महिनामा निम्न कार्यक्रमहरू परेका छन्। भाद्र 1 गते भाद्र संक्रान्ति, शनि त्रयोदशी व्रत वा प्रदोष व्रत, 3 गते ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा, पूर्णिमा व्रत परेको छ। 4 गते गाई जात्रा, 8 गते नरसिंह यात्रा, 9 गते गौरा सप्तमी, 10 गते श्री कृष्ण जन्माष्टमी व्रत, 11 गते श्री कृष्ण रथ यात्रा परेको छ। त्यस्तै गरेर 13 गते स्मार्तहरूको अजा एकादशी व्रत, 14 गते वैष्णवीहरूको अजा एकादशी व्रत रहेको छ। 15 गते शनि त्रयोदशी व्रत परेको छ। 16 गते मोती जयन्ती, गोकर्ण स्नान, 17 गते सोमबारे औँसी, कुशे औँसी, बाबुको मुख हेर्ने दिन, दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन परेको छ। 20 गते दर खाने दिन, मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस। 21 गते हरितालिका व्रत, तीज व्रत, चन्द्र दर्शन दोष परेको छ। 22 गते गणेश चतुर्थी व्रत, निजामती सेवा दिवस, राष्ट्रिय धर्मसभा दिवस रहेको छ। त्यस्तै गरेर 23 गते ऋषि पञ्चमी व्रत एवं सप्तऋषि पूजा परेको छ भने 25 गते महालक्ष्मी व्रत आरम्भ रहेको छ। 29 गते हरि परिवर्तन एकादशी व्रत परेको छ, त्यो दिन बाल दिवस पनि रहेको छ। त्यस्तै गरेर 30 गते वामन द्वादशी, दहीदान र इन्द्रध्वजोत्थान दिन परेको छ। भाद्र महिनामा 1 गते, 2 गते, 4, 7, 8, 9, 11, 13, 14, 15, 20, 23, 24, 25, 27, 30 र 31 गतेका दिन रुद्राभिषेक कर्म शुभ रहेको छ वा जुरेको छ। त्यस्तै गरेर 2 गते, 4, 6, 8, 9, 11, 13, 15, 16, 20, 22, 23, 25, 27, 29 र 31 गते भने अग्नि संस्कार वा हवन आदि कार्यहरू जुरेका छन्। त्यस्तै गरेर 8 गते, 15 गते र 19 गते दोकान खोल्न शुभ समय रहेको छ। 5 गते, 19 गते, 21 र 31 गते भने अन्नप्राशनको समय रहेको छ। अब लागौँ यो महिनाको मासिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने तपाईका लागि यो महिना परिश्रम बढी गरेर पनि फल प्राप्ति शून्य प्राय देखिएको छ। मानसिक चञ्चलताले कार्यमा पनि विघ्न बाधा आइपर्ने देखिन्छ। अर्थ सम्बन्धी कार्य गर्दा विचार पुर्याउनु पर्ने हुन्छ। व्यापार व्यवसाय तथा रोजगारी लगायतका कार्य गर्दा बोलीमा ध्यान पुर्याउनुहोला। अनावश्यक झैझमेला आइपर्ने हुँदा संयमता अपनाउनु पर्ने हुन्छ। पारिवारिक खटपट बढेर जाने हुँदा समय त्यस्तै खालको रहेको छ। साथै स्वास्थ्यले पनि समस्या देखाउनेछ। पुराना कार्यलाई निरन्तरता दिए पनि नयाँ नयाँ कार्यमा भने हात नहालेकै बुद्धिमत्ता हुनेछ। यात्रामा जाँदा विचार गर्नुहोला वा ज्योतिषीय दृष्टिले मात्र यात्राको तय गर्नुहोला। वृष राशि। वृष राशि हुने तपाईका लागि यो महिनामा अनावश्यक र व्यर्थको भ्रमण हुनेछ। अनावश्यक खबरले मन र शरीरमा त्रासदी देखिनेछ। प्राकृतिक विपत्ति आउने समय रहेको छ। विचार सम्प्रेषण गर्दा केही समय पर्खनु नै बुद्धिमत्ता हुनेछ। अध्ययन अध्यापनमा त्यति समय र मन जाने छैन। आत्तिने बानी भएकाले आएका अवसरहरू पनि फुत्कने समय देखिन्छ। अनावश्यक वाद विवादमा फसिनेछ। अप्ठ्यारा परिस्थितिसँग जुझ्नुपर्ने हुन्छ। यो समयमा गरेका कार्यमा जसभन्दा पनि अपजस प्राप्ति हुने समय रहेको छ। विचारपूर्वक मात्र कार्य सम्पादन गर्नु नै बेस हुनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईका लागि यो महिना उत्तम रहेको छ। पहिले पहिले रोकिएका वा बिग्रिएका कार्यले सफलता पाउँदा मनमा भने उत्साह छाउनेछ। पारिवारिक भ्रमण वा जमघटको समय पनि देखिएको छ। मिष्टान्न भोजन र धनार्जनका बाटाहरू खुलेका छन्। विशेषतः सुखपूर्वक दिन बित्ने देखिन्छ। मन प्रसन्न हुनेछ। आत्मीयजनको ऐश्वर्य तथा आशीर्वाद प्राप्त हुने समय रहेको छ। नयाँ कार्यमा मन जानेछ। व्यापार व्यवसाय र रोजगारीमा पदोन्नति वा उत्साहोन्नतिको समय पनि उत्तिकै प्रबल रूपमा देखिन्छ। सोचेका कार्यहरू सहजै पुग्नेछन्। जस प्राप्तिको समय रहेको छ। आफन्त र साथीभाइले हरेक कार्यमा सहयोगी भाव दर्शाउनेछन्। घरमा सुख समृद्धिको वास हुने भएकाले समय तपाईँका लागि अनुकूल देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँका लागि यो समय भयावहको समय देखिन्छ। रोगले सताउनेछ। मनमा अनावश्यक भ्रान्ति छाउँदा मानसिक तथा शारीरिक शिथिलताका महसुस हुनेछ। तनावमय यात्राको सम्भावना देखिन्छ। पठन पाठनमा मन नजाँदा खानपानमा समेत गडबडी हुने देखिन्छ। आर्थिक कारोबारमा हानि देखिन्छ। नयाँ काममा हात नहालेकै तपाईँका लागि बुद्धिमत्ता हुनेछ। पुराना कामलाई नै निरन्तरता दिनुहोला। साथीभाइ तथा आफन्तजनसँग धोकाको महसुस हुनेछ वा सम्भावना देखिन्छ। त्रासदीका खबरहरू सुन्नुपर्ने हुन सक्छ। खर्चका माध्यमहरू बढेर जानेछन्। सावधानी अपनाउनुहोला। विचारपूर्वक मेहनत वा परिश्रम गर्नुपर्ने हुन्छ। सिंह राशि। सिंह राशि हुने तपाईँका लागि यो समयमा राम्रो गर्छु भन्दा पनि अनावश्यक अब्जस खेप्नुपर्ने हुन्छ। कार्य गर्दा विचार पुर्याउनु पर्ने हुन्छ। नसोचिकन बोल्दा बनेका कामकाज बिग्रन सक्छ। सचेतपूर्वक रहनुहोला। साथीभाइसँग कारोबार गर्दा सचेतता अपनाउनुहोला। खानपानमा गडबडी हुन सक्ने भएकाले विचार पुर्याउनुहोला। अशुभ खबरले चिन्तित तुल्याउनेछ। जथाभावी सरसल्लाहमा कार्य गर्नुहोला। विचार नगरी, अध्ययन नगरी, सल्लाह नगरी कागजपत्रमा हस्ताक्षर नगर्नुहोला। काम गर्दा परिश्रम धेरै र परिश्रमको फल थोरै आउने देखिन्छ। रोजगार वा व्यापार व्यवसायमा घाटाको समय देखिन्छ। भित्री पीडाले अत्याधिक सताउने भएकाले सावधानीपूर्वक कार्य गर्नुहोला। कन्या राशि। कन्या राशि हुने तपाईँका लागि यो समय सुखद रहेको छ। शुभ समाचारले मन प्रसन्नतामा रमाउनेछ। तपाईँको बोलीले कार्यकाज सम्पन्न हुने देखिन्छन्। रोकिएका र नबनेका कार्यको समयमा नै सहजै तवरले पुरा हुने देखिन्छ। यात्राका सम्भावनाहरू खुलेका छन्। स्वास्थ्य प्रबल रहेको छ। परिश्रम अनुसारको परिणाम वा फल प्राप्ति हुनेछ। यस कृति उन्नति बढेर जानेछ। रोजगारमा पदोन्नतिको सम्भावना पनि उत्तिकै देखिन्छ। पठन पाठनमा सफलता प्राप्तिको समय रहेको छ। जे गर्नुहुन्छ राम्रो अनि सफलताका साथ सम्पन्न हुने देखिन्छ। पारिवारिक सुखानुभूतिको समय वा अनुभूति गर्नुहुनेछ। तुला राशि। तुला राशि हुने तपाईँका लागि यो महिनामा आकस्मिक धनागमको समय रहेको छ। व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ। परिवारले साथ र सहयोग गर्दा रोकिएका काम कार्यहरू सहजताका साथ सम्पन्न हुनेछन्। चिन्तनशील, लगनशील र कर्मशील भएर कार्य गर्ने वातावरणले सबैको मन जितिनेछ। मान प्रतिष्ठाको समय रहेको छ। राजनीतिमा तथा सामाजिक क्षेत्रमा प्रतिष्ठा बढेर जानेछ। सबैको वाहवाही भइनेछ। मन प्रसन्न हुनेछ। सुखपूर्वक दिनचर्या बित्ने समय रहेको छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। तपाईँको एक बोलीले हरेक काम कार्यहरू सहजताका साथ सम्पन्न हुनेछन्। नयाँ नयाँ कार्यमा मन जानेछ। आँट्नुभयो भने समयमा नै कार्य सम्पन्न हुने योग रहेको छ। समग्रमा भन्ने हो भने यो महिना तपाईँका लागि उत्तम देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँका लागि यो समय त्यति अनुकूल देखिँदैन। मानसिक चिन्तनले सताउनेछ। आएका अवसरहरू पनि तपाईँको बोलीकै कारण फुत्कने देखिन्छ। चिन्ता र आलस्यताले सताउनेछ। धनार्जनको समयमा अनावश्यक भ्रान्तिले रोकिन सक्ने भएकाले सजग रहनुहोला। स्वास्थ्यमा समस्या आउनेछ। आएका अवसरहरूबाट वञ्चित हुनुपर्दा मन भने खिन्न हुनेछ। सामाजिक भन्दा पनि एकान्तमा बस्न मन जानेछ। बन्न लागेका कार्यहरू बिगार्न आफन्तजन नै सक्रिय हुने देखिन्छ। यात्रामा बाधा व्यवधान आउनेछ। अनावश्यक व्यय खर्च हुने समय देखिन्छ। हरेक कार्य गर्दा संयमताका साथ गर्नुपर्ने हुन्छ। भन्ने हो भने समग्रतामा सचेतताका साथ र सजगताका साथ कार्य सम्पादन गर्नुपर्ने हुन्छ। धनु राशि। धनु राशि हुने तपाईँका लागि यो समय त्यति अनुकूल देखिँदैन। आफ्नो मनको कुरा कोही कसैसँग नखुलाउँदा नै राम्रो हुनेछ। विचार नगरी गरेका कार्यले हैरानी र परेशानी मात्र हुनेछन्। आफन्तजनले धोका दिन सक्ने समय रहेको छ। मित्रजन वा आफन्त नै शत्रुसँग मिलेर तपाईँलाई हराउनका लागि लागि पर्नेछन्।
यात्राबाट शास्ति बेहोर्नु पर्ने हुन सक्छ। मानसिक चिन्तनले शारीरिक थकानको अनुभूति गराउनेछ। आर्थिक कारोबार गर्दा विचार पुर्याउनु पर्ने हुन्छ। परिश्रम अनुसारको परिणाम नआउँदा मनमा चोटपटकको अनुभूति हुनेछ। ध्यान र चिन्तन तथा एकाग्रताका साथ गरेको कार्यले मात्र सार्थकता पाउने हुँदा संयमताका साथ कार्य सम्पादनमा जुट्नु नै तपाईँका लागि बुद्धिमत्ता हुनेछ। मकर राशि। मकर राशि हुने तपाईँका लागि यो समय मानहानिको समय रहेको देखिन्छ। अरूले अनावश्यक कुरा काट्दा मनमा खिन्नताको बोध हुनेछ। बनेका कार्य बिगार्न आफन्त नै लाग्नेछन्। अध्ययन अध्यापनमा सोचे जस्तो कुनै प्रगति देखिँदैन। जसभन्दा पनि अपजस पाउने समय रहेको छ। भयत्रासको समय पनि उत्तिकै देखिन्छ। जहाँ गयो त्यही समस्याको सम्भावना देखिन्छ। भयावह तवरले गरेका कार्यबाट नोक्सानी र हानि मात्र बेहोर्नु पर्ने हुन्छ। चिन्ता बढेर जानेछ। साथीभाइबाट धोकाको समय रहेको छ। मानसिक चञ्चलताले सताउनेछ। आर्थिक कारोबारमा हानि हुन सक्ने देखिन्छ। धक्का लाग्न सक्ने देखिन्छ। सावधानीपूर्वक कार्य सम्पादन गर्नुपर्ने हुन्छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँका लागि यो समय राम्रो रहेको छ। धनार्जनको समय देखिन्छ। विपक्षी वा शत्रु पनि तपाईँको वशमा पर्ने समय रहेको छ। व्यापार व्यवसाय फस्टाउँदा आर्थिक उन्नयनको ढोका खुलेको छ। रोकिएका काम कार्यहरू सहजै बन्ने देखिन्छन्। एकपछि अर्को राम्रा राम्रा अवसरहरू आउनेछन्। आएका अवसरले प्रगतिको बाटो खोल्दा जस प्राप्तिको समय पनि उत्तिकै देखिन्छ। चारैतर्फबाट खुसीका र शुभ समाचारहरू सुन्न पाउँदा भने मन प्रसन्न हुनेछ। सबैको हाई हाई भइनेछ। मान सम्मान यस कृतिको समय पनि देखिन्छ। रोजगारमा पदोन्नतिको समय रहेको छ। आकस्मिक यात्राले मन खुसी बनाउनेछ। परिश्रम अनुसारको परिणाम समेत आउने हुँदा आनन्दानुभूतिको महसुस गर्नुहुनेछ। मीन राशि। मीन राशि हुने तपाईँका लागि यो समयमा मनमा अशान्ति छाउनेछ। काम कार्य प्रारम्भ गर्दा हठात निर्णय नगर्नु नै उचित हुनेछ। खानपानमा विचार नपुर्याउँदा स्वास्थ्य समस्याले सताउनेछ। आफन्त तथा साथीभाइसँग धोकाको अनुभूति हुनेछ। आलस्यता र चिन्ताले सताउनेछ। खर्चको माध्यम बढेर जाँदा मनमा विचलन पैदा हुनेछ। रोगले सताउनेछ। कुरा काट्नेहरू प्रशस्तै भेटिनेछन्। मानहानिको समय भएकाले मनका कुरा नखोल्दा नै उत्तम हुने देखिन्छ। पारिवारिक कलह हुने भएकाले संयमता अपनाउनुहोला। खर्च बढेर जानेछ। अनावश्यक कुराले नजिककासँग दुश्मनी बढ्ने भएकाले सावधानी अपनाउनुहोला। यो महिनाको वा आजको प्रस्तुति जे जस्तो भए तापनि समग्रतामा भने तपाईँको दिनचर्या र तपाईँको महिना नै खास र सफलताका साथ बितोस्, यही कामनाका साथ आगामी महिनामा हामी पुनः अर्को मासिक राशिफलका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।